मैले सोच्दै थिएँ मैले के भन्नुपर्ने, मैले भाषण सोचेर आएको थिइनँ। मैले दुईटै कुरो सोचेर आएको छु आज। एउटा शहीदहरूप्रति नमन श्रद्धाञ्जली, अनि अर्को मेरो प्रतिबद्धता गोर्खाल्यान्डको निम्ति शहीद हुनेहरूप्रति अनि भारतीय गोर्खाहरूप्रति मैले गर्नुपर्ने प्रतिबद्धता मैले यहाँ जाहेर गर्नुपर्छ भनेर मैले सोचेर आएको छु। तर बीचमा मलाई हाम्रा युवा भाइ सचिनको वक्तव्यले मलाई आकर्षित पार्यो। त्योभन्दा अघि राजनीतिक वक्तव्यहरू पनि मैले सुने, तर मलाई तीमध्ये सचिन भाइको वक्तव्यले मलाई साह्रै छुयो। एउटा युवाको सोचाइ, एउटा युवाको पीडा, एउटा युवाको सपना, त्यहाँ स्वच्छता छ, त्यहाँ इमान्दारिता छ, त्यहाँ प्रतिबद्धता मैले देखेँ। साँच्चै नै आज हामीले जीएलपीलाई भुलिसकेका छौँ। जुन जीएलपीको सङ्घर्षले आजको जीटीएको जन्म भएको हो, जुन जीएलपीले गर्दाखेरि सरकारहरू नतमस्तक भएका थिए, कता कता आज हामीले जीएलपी भुलिएको जस्तो सचिन भाइको वक्तव्यमा मैले त्यो प्रश्न पाएँ। हामी यो दलमा थिएनौँ अनि अहिले पनि छैनौँ, तर जसले गरेको छ उसको मूल्याङ्कन हुनुपर्छ भन्ने पक्षमा हामी पनि आफ्नो विचार राख्न चाहन्छौँ। आज जीटीए चलेको यत्रो दिन भइसक्यो, हामीले प्रयास गरौँ अब उपरान्त जीटीएमा जीएलपी मात्रै होइन, 2007 सालमा जब जन्म भयो गोर्खा जनमुक्ति मोर्चा, त्यस्ताका कार्यकर्ताहरू जति बेला सङ्कट थिए, जति बेला यो दल सत्तामा थिएन, त्यति बेलाको कार्यकर्तालाई पनि हामीले समेट्नुपर्छ। त्यति बेलाका योद्धाहरूको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो तपाईँहरूमा पनि हुनुपर्छ, त्यो हाम्रोमा पनि हुनुपर्छ, अनि त्यो सबैकोमा हुनुपर्छ। किनभने यो एउटा संस्कार हामीले बचाउनुपर्छ, तब मात्र एउटा विश्वास र भरोसा जहिले तहिले रहन्छ। हामी यहाँ आज भेला भएको छौँ। आज हामी शहीदले देखेको सपना छुट्टै राज्य गोर्खाल्यान्डको हामी चर्चा गर्छौँ। आज हामी यहाँ हामीले भन्ने गर्छौँ, गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले भन्ने गर्छ, हाम्रो राष्ट्रिय चिनारी राजनीतिक सुरक्षा पछि पनि एउटा चिज हामी गोर्खाल्यान्डको निम्ति भन्न चाहन्छौँ, त्यो हो शहीदको सपना गोर्खाल्यान्ड। अब यो राजनीतिक सुरक्षा राष्ट्रिय चिनारी मात्रै होइन, शहीदको सपना पनि गोर्खाल्यान्ड हो भन्ने दिशातिर अब हामीले काम गर्नुपर्छ। अनि शहीदको उच्चारण आजको दिन मात्रै होइन, हामीले 365 दिन नै शहीदलाई अगाडि राखेर हामीले दिनचर्याको काम सुरु गर्नुपर्छ, तब मात्रै शहीदको श्रद्धाञ्जली पुरा हुन्छ भन्ने हामीलाई लागेको छ। हामी आज यहाँ छौँ। हामीले कुन चाहिँ दैलो ढकढकाउँदाखेरि हामी गोर्खाल्यान्डको दिशामा हामी प्रवेश गर्न सक्छौँ, हामीले त्यतापट्टि सोच्नुपर्छ। हामीलाई अल्झ्याउने, हामीलाई षड्यन्त्रभित्र हाल्ने चेष्टा यो नयाँ होइन। त्यसै कारण त हामीले 86 सालदेखि भन्दै आएको बङ्गाल हाम्रो चिहान हो, आज भनेको होइन। आजभन्दा 30-40 वर्ष अगाडि भनिसकेको चिजलाई यो ठाउँबाट हामी के पाउँछौँ? हामीले उसलाई चिहान भनेर हामीले उसलाई यमराजको दर्जा दिइसकेपछि हामीले उसकोबाट के आशा राख्छौँ? हामीले पटक पटक उसलाई हामीले बङ्गाल सरकारको कोल्टे नीति भन्ने शब्द वाक्य हामीले धेरै दिनदेखि हामीले चलाइसकेपछि उसकोबाट हामी के आशा राख्छौँ? हामीले उसकोबाट आशा राखेनौँ, राख्दैनौँ, राख्ने छैनौँ। किनभने यो बङ्गाल विभाजन पछि एउटा जुन नयाँ राज्य बनिन्छ त्यही नै हाम्रो अन्तिम विकल्प हो भनेर तपाईँ हामीले हिँडिसकेको यात्रा हामीले टुङ्ग्याएको छैनौँ। आज जब गोर्खाल्यान्डको कुरा गर्छु, आज जब हाम्रो दायित्वको कुरा गर्छौँ हाम्रो आज, जब हाम्रो सङ्घर्षको कुरा गर्छौँ आज, हामीले त्यति बेला केन्द्र सरकारको कुरा गर्नुपर्छ। केन्द्र सरकारको कुरा नगरिकन गोर्खाल्यान्डको कुरा अधुरो हुन्छ, किनभने गोर्खाल्यान्ड दिने अधिकार क्षमता केन्द्र सरकारमा मात्रै छ। त्यसै कारण त हामीले पटक पटक हाम्रो दृष्टि, हाम्रो नजर, हाम्रो भरोसा, हाम्रो भोट, हाम्रो मतदान।